कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्जसँगै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि सारथीको आफ्नो युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 26औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर। श्रोता, आजको कार्यक्रममा हामी बडिगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ स्वास्थ्य चौकी प्रमुख डिल बहादुर केसीसँग भर्खर सम्पन्न स्वास्थ्य शिविर र अब यही फाल्गुन 20 गते गर्न लागि स्वास्थ्य शिविरको बारेमा कुराकानी गर्नेछौँ। बडिगाड गाउँपालिकामा जारी जनस्वास्थ्य अभियान अन्तर्गत फाल्गुन 12 गते 310 जना बिरामीले दर्लिङ स्वास्थ्य चौकीबाट सेवा लिएका थिए। बडिगाड गाउँपालिका 9 दर्लिङ खोलामा सम्पन्न उक्त शिविरमा धुरकोट प्राथमिक स्वास्थ्य केन्द्र गुल्मीका प्रमुख जनक पाठक नेतृत्वको चिकित्सकहरूको सहभागितामा उक्त संख्यामा बिरामीले सेवा लिएका हुन्। शिविरमा 92 जना 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई नसर्ने रोग र 41 जना 1000 दिनका आमाहरूलाई पनि अभिमुखीकरण तालिम सञ्चालन गरिएको थियो भने शिविरमा 130 जनाको आँखाको जाँच गरिएको थियो। सोही अवसरमा सबै बिरामीहरूलाई निशुल्क रूपमा आवश्यक औषधि समेत वितरण गरिएको दगा तुमडाडा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट हेमपुनले जानकारी दिनुभएको थियो। अब फागुन 17 गते दगा तुमडाडा, 18 गते सिसाखानी, 19 गते खाराखोला, 20 गते रणसिंह नेटाखर्क, 21 गते भेडीखोर, 22 गते पुरानो गाउँ, 24 गते माथिल्लो दर्लिङ र फागुन 25 गते दर्लिङ आरुपाटामा स्वास्थ्य जाँच सहित स्वास्थ्य अभियान हुने भएकाले सबै नागरिकहरू पाइक पर्ने उक्त शिविरमा उपस्थित हुन स्वास्थ्य शाखाले अनुरोध गरेको छ। श्रोता, अब हामी बडिगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ स्वास्थ्य चौकीका प्रमुख डिल बहादुर केसीसँग कुराकानी गरेका छौँ। उहाँले भर्खरै सम्पन्न शिविर र अब यही फाल्गुन 20 गते गर्न लागि स्वास्थ्य शिविरको बारेमा जानकारी दिनुभएको छ। सबैभन्दा पहिले यहाँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ।
धन्यवाद छ सर। र यहाँ सम्पूर्ण दर्शक महानुभावहरूमा रेडियो सारथी सुनेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई नमस्ते नमन व्यक्त गर्न चाहन्छु।
केही दिन अगाडि मात्र बडिगाड 9मा जनस्वास्थ्य अभियान अन्तर्गत स्वास्थ्य शिविर सम्पन्न भयो। शिविरले गर्दा त्यहाँका नागरिकहरूको स्वास्थ्य अवस्था के कस्तो रहेछ, के कति जानकारी भयो अथवा त्यहाँ कस्ता खालका बिरामी रहेछन् भन्ने थाहा भयो सर?
हाम्रो विशेष गरेर सर यो बडिगाड गाउँपालिकाको जुन जनस्वास्थ्य अभियान आयोजना भनौँ न समग्र पालिकाको टिमबाट गर्नुभयो, उहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। र हामी पनि एउटा वडा लेभलबाट र प्लस प्राविधिक प्लस हाम्रो स्वास्थ्य संस्थाको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट मेरो व्यक्तिगत उहाँहरूलाई यस हाम्रो सक्दो सहयोग भ्याउँ र जसमा हाम्रो बडिगाड गाउँमा चाहिँ टोटल 210 जनाले सेवा लिनुभएको थियो उक्त स्वास्थ्य शिविरमा, जस अन्तर्गत एउटा स्क्रिनिङ जस्तो कार्यक्रम भयो र यसमा चाहिँ कार्यक्रम एकदम पोजिटिभ छ र विशेष गरेर दीर्घ रूपमा चाहिँ हाम्रो 4-5 जना तिनजना स्क्रिनिङ गर्दै गर्दाखेरि हाम्रो डायबिटिजका केस भेटिएका थिए र विशेष गरेर हाल नसाका सम्बन्धी भनौँ समस्या भएका विशेष गरेर त्यही नै हुन्छ। अब विशेष गरेर त्यही हो।
यहाँले भर्खरै जानकारी बनाउनुभयो विभिन्न नागरिकहरूको चाहिँ उपस्थितिमा स्वास्थ्य शिविर सम्पन्न पनि भयो, विभिन्न दीर्घ रोगहरू पनि भेटियो भनेर जानकारी बनाउनुभयो। उहाँहरूलाई त्यहाँ त सामान्य औषधि दिनुभयो होला, परामर्श दिनुभयो होला। उहाँहरूलाई थप उपचारको लागि यहाँहरूको स्वास्थ्य चौकीमै त्यो खालको अवस्था छ कि अथवा कहाँ जान भनेर चाहिँ यहाँले रिफर गर्नुभयो, के परामर्श दिनुभयो उनीहरूलाई?
हामी त्यहाँबाट एउटा जनस्वास्थ्य अभियान प्लस हाम्रो स्वास्थ्य चौकीको तर्फबाट जुन हामीले सामान्य स्क्रिनिङ गरेको अवस्था थियो, स्क्रिनिङ गर्दै गर्दा ती दीर्घरोगी जो स्क्रिनिङमा देखिएका एउटा सर्फेस लेभलमा देखिएका समस्याहरूका बिरामीहरूलाई चाहिँ काउन्सिलिङमा उहाँ चाहिँ सम्बन्धित विशेषज्ञ डाक्टरसँग र सम्बन्धित अस्पतालमा उहाँहरूलाई चाहिँ पठाउने हाम्रो परामर्श गरेका थियौँ। र साथै उहाँहरूलाई चाहिँ अब सामान्य आवश्यक औषधि चाहिँ उहाँहरूलाई परामर्श उहाँलाई सामान्य औषधि दिएर हामीले पठाएका थियौँ र परामर्श गर्दै उहाँहरूलाई अब जस्तो कि डाइटरी म्यानेजमेन्टको कुराहरू भए होइन, अनि मेडिसिन खाने कुराहरू भए, अनि लाइफस्टाइल अनि हेल्दी लाइफ स्टाइल अपनाउने तरिकाको बारेमा उहाँहरूले हामीले परामर्श गरेका थियौँ। र अब हामीले चाहिँ उहाँहरूलाई पठाउने भनेको विशेष डाक्टर हो, उहाँहरूलाई चाहिँ सम्बन्धित अस्पतालमा पठाउने चाहिँ उहाँहरूलाई हामीले परामर्श गरेका थियौँ। यही नै हो सर।
यहाँहरूले जुन स्वास्थ्य शिविर आयोजना गर्नुभयो, पालिकाले स्वास्थ्य शिविर आयोजना गर्यो, यहाँको वडामा पनि त्यो शिविर आयोजना भयो। शिविर आयोजना गर्नुभन्दा अगाडि हाम्रो वडामा चाहिँ, हाम्रो क्षेत्रमा चाहिँ यस्तो खालको बिरामीहरू छन् होला भनेर यहाँहरूलाई पहिले पनि थाहा थियो कि शिविर पछाडि मात्र यस्ता खालका बिरामी पनि रहेछन् है हाम्रो वडामा, हाम्रो टोलमा भनेर जानकारी भएको हो?
अवश्य पनि सर, हामी के हो भने एउटा स्वास्थ्य काम गर्ने मान्छे हो, प्लस हामी यहाँ अब हामी एउटा हेल्थ पोस्ट लेभलबाट एउटा वडा लेभलबाट हामीले सामान्य उपचार दिए पनि अब एउटा कस्तो हुन्छ भने एउटा बिरामीले समस्या लिँदै गर्दाखेरि एउटा स्वास्थ्य कर्मी कहाँ लिनु र एउटा विशेषज्ञ डाक्टर लिनु एउटै हो, उहाँहरूको समस्या त सेम ल्याउनुहुन्छ। तर हामीले त्यस एउटा हिस्ट्री टेकिङको आधारमा, एउटा उहाँको हिस्ट्री टेकिङको आधारमा हामीले उहाँहरूलाई अब पहिला थाहा थियो हामीलाई हिस्ट्री टेकिङको आधारमा अब सामान्य उपचार दिँदै गर्दा हामीले धेरै जसो यस्ता केसहरू आइरहनुहुन्थ्यो, किनकि दीर्घ उच्च रक्तचाप, त्यस पछाडि डायबिटिज मतलब मधुमेह होइन, लगायतका जसो मुटुसँग सम्बन्धित केही लक्षणहरू होइन, यस्ता दीर्घ रोगका समस्याहरू त आउनुहुन्थ्यो र हुनुहुन्थ्यो पनि। र हामी के थियौँ भने आर्थिक पाटोबाट हामीले संस्था अलिकति पुनः समग्र हाम्रो भनौँ न एउटा not only हाम्रो हेल्थ पोस्ट मात्रै नभएर एउटा वडा लेभलमा भएको स्वास्थ्य संस्था एउटा आर्थिक पाटोमा अलिक बलियो हुन नसक्दाखेरि त्यस्ता कार्यक्रमहरू हामीले खोज पडताल गर्न नसकेका र हाम्रो थाहा थियो, हामीले अवश्य पनि हाम्रो पालिकामा भएका हाम्रो वडामा भएका समस्याहरू थिए र हाम्रो वडामा यस्ता केसहरू छन् है, हामीले खोज पडताल गर्नु छ नै हुनुहुन्छ, हामीले चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ मनमा आएको थियो र सर त्यही हो।
यहाँले यो शिविर आयोजनाले गर्दा पालिकामा यस्ता खालका बिरामी छन् भनेर थप उजागर भएको कुरा यहाँले जानकारी बनाउनुभयो। शिविरमा 60 वर्ष उमेर पुगेका नागरिकहरू र 1000 दिनका आमाहरूलाई अभिमुखीकरण तालिम पनि थियो। यो तालिमले उनीहरूलाई के फाइदा पुगे जस्तो लाग्छ अथवा के फाइदा हुन्छ?
हो सर, यस्तो अब स्वास्थ्य अभियान बडिगाड गाउँपालिकाले आयोजना गरेको जुन एउटा 60 वर्ष माथिका ज्येष्ठ नागरिक र 9,000 दिनका लक्षित समूहलाई जुन कार्यक्रम थियो त्यो एकदमै सराहनीय छ, एकदम पोजिटिभ छ। किनकि अब हामीभन्दा विशेष गरेर एउटा रेस्पोन्सिबल पदीय जिम्मेदार पदमा हुनुभएका आदरणीय व्यक्तित्वहरू उहाँहरूले चाहिँ जस्तो भए उहाँहरूले गएर एउटा काउन्सिलिङ गरिदिनु भयो, केही कुराहरू सिकाइदिनु भयो, भनिदिनु भयो होइन। त्यस्ता कुराहरू त हामीले त्यो सिकाइरहेका थियौँ, तैपनि अब जिम्मेदार व्यक्तिबाट अझ बढी उहाँहरूले आकर्षक तरिकाले उहाँहरूलाई होइन नसर्ने रोग सम्बन्धी परामर्श अथवा अभिमुखीकरण र 0,000 दिनभित्रका लक्षित समूह 2 वर्षभन्दा मुनिका बच्चाका आमा है उहाँहरूले चाहिँ अब काउन्सिलिङ अनि अभिमुखीकरण गर्नुभयो, एकदम राम्रो थियो। तपाईँ एकदमै आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्नुहुन्छ भन्ने छ सर। अब यस उहाँलाई धेरै फाइदा पुगेको छ। Thank you.
पक्कै पनि यहाँले जानकारी बनाउनुभयो। पालिकाले शिविर आयोजना गरिरहँदा, यी कार्यक्रम राखिरहँदा यहाँहरूले अन्य समयमा पनि राखिरहेको थप सहयोग पुगेको कुरा जानकारी बनाउनुभयो। यो शिविर पश्चात चाहिँ लगत्तै अर्को चाहिँ ओठ गिजा सम्बन्धी अर्को शिविर आयोजना पनि गर्दै हुनुहुन्छ, यसको बारेमा पनि जानकारी बनाउनुहोस् न।
हामीले अवश्य पनि सर, यो सेवा फाउन्डेसन र यो बेसीमा छ अस्पताल, जसले हाम्रो भनौँ न बडीघाटमा हाम्रो स्वास्थ्य चौकी अब उहाँहरूले रोक्नु भएको छ र यो कुरा चाहिँ मैले जानकारी पाएको छु र सबैले जानकारी गराउन पनि आएको छु। यो हाम्रो जतिकै तथा तालु फाटेको अथवा बिग्रेको होइन, बिग्रेको बिमारी फाटेकाको लागि र शल्यक्रिया गरेर ओठ नमिले र गिजामा पोटा भएका सम्पूर्ण बिरामीहरूको लागि यो निःशुल्क प्लास्टिक सर्जरी आदरणीय सर्जनहरू हुनुहुन्छ, सर्जन व्यक्तित्व हुनुहुन्छ। यो एकदम पोजिटिभ छ। समग्र हाम्रो एउटा वडामा मात्रै नभएर समग्र एउटा बडिगाड गाउँपालिकाकै लाई एकदमै राम्रो यो राम्रो भनौँ न सेवा हो। त्यसैले सम्पूर्ण यहाँ बिरामी छनौट कार्यक्रममा अब लक्षित छ अब ओठ फाटेको, तालु फाटेको, गिटामा प्वाल भएको र अपरेसन गरेर ओठ नमिलेका जति पनि हुनुहुन्छ समग्र बडिगाड गाउँपालिकाका सम्पूर्ण त्यस्ता लक्षित वर्गलाई पनि म पठाउन पनि अनुरोध गर्छु। र उक्त कार्यक्रम यही हाम्रो फागुन 20 गते सञ्चालन हुँदैछ र हामीले भनिरहेका छौँ, प्रस्ताव बाँडिराखेका छौँ।
तालिम आयोजना गरिरहँदा, यहाँले शिविर आयोजना गरिरहँदा पक्कै पनि यहाँहरूले कति नागरिकहरूको चाहिँ सहभागिताको अपेक्षा गरिरहनु भएको छ, उनीहरूलाई के कस्तो उपचार हुन्छ, यो सशुल्क हो कि निशुल्क हो भन्ने गुनासो पनि हुनसक्छ, त्यो खुल्दुली पनि हुनसक्छ, यसको बारेमा पनि जानकारी बनाइदिनुहोस् न।
मैले भन्दाखेरि अब विशेष गरेर यो सेवा फाउन्डेसन र अस्पतालको संयुक्त सहकार्यमा भएको निःशुल्क स्वास्थ्य शिविर हो। यसमा चाहिँ के हुन्छ भने यसमा बिरामी छनौट हुन्छ। मैले भने ओठ फाटेको, तालु फाटेको, गिटामा प्वाल परेको र अपरेसन गरेर ओठ नमिलेको यति चारवटा केसहरूमा चाहिँ प्लास्टिक सर्जनहरू आउनुहुन्छ अनि उहाँहरूले बिना छनौट गर्नुहुन्छ। अब तपाईँको ल मान्नुहोस् एउटा बिरामी आफै गर्दाखेरि उहाँको ओठ हेरेर अथवा फाटेको हेरेर उहाँलाई भन्नुहुन्छ कि अब ल है ठिक हुन्छ, ठिक हुन्छ हुन्न अथवा अपरेसन गऱ्यो भने मिल्दैन भनेर उहाँले छनौट गर्ने कुरा हो। अब यहीँ अपरेसन हुने कुरा होइन, यो निःशुल्क हुन्छ। कुरुवा र एउटा बिरामीको लागि चाहिँ उहाँहरूले चाहिँ सबै कुरुवा समेत अब निःशुल्क हुने कुरा गर्नुभएको छ। त्यस हुँदाखेरि यो निःशुल्क सबैलाई जे मलाई लाग्छ हाम्रो पालिकाबाट कमसेकम पनि त्यस्तो केसहरू 25वटा केस हुन्छ पक्कै जस्तो लाग्छ मलाई। पक्कै पनि अब त्यो जुन भनौँ निःशुल्क प्लास्टिक सर्जरी सेवाको लागि बिरामी छनौट कार्यक्रम छ, त्यसमा सबै लागि हुनुहुनेछ भन्ने आशा छ।
यहाँले विभिन्न जानकारीहरू बनाउनु भयो। अघि मात्र मैले सूचना पनि हेरेको थिएँ, यो शिविरमा चाहिँ बिरामी र एकजना कुरुवारलाई चाहिँ काठमाडौँसम्म चाहिँ गाडी भाडा, त्यसै गरी खाना र बस्नको लागि पनि व्यवस्था गरिएको छ भन्नेको छ। उनीहरूको उपचार पछिसम्म नै त्यही संस्थाले गर्ने हो अथवा चाहिँ एकैछिनको लागि हो नि?
यस्तो हो सर, अब उहाँलाई अब के हो भने उहाँहरू उपचार लिन गइसके पछाडि अथवा यहाँ हिँडेदेखि उहाँले त्यो सेवा सुविधा दिने भन्ने कुरो छ होइन। र प्लस उहाँले अब जतिसम्म भनौँ न जतिसम्म बिरामी त्यहाँ हस्पिटलमा बसुन्जेलसम्म त्यहाँसम्म हेर्ने कुरा छ।
पक्कै पनि यो जानकारी बनाउनु भयो। आम नागरिकहरूले, बडिगाड वासी नागरिकहरूले सबैले चाहिँ यी यस्ता समस्या छन् भने उक्त शिविरको फाइदा उठाउनको लागि पनि मैले आग्रह गर्छु। अघि हामी कुराकानी गर्दै थियौँ, बडिगाडको जनस्वास्थ्य अभियानको कुराकानी गर्दै थियौँ। उक्त शिविरमा कतिपय नागरिकहरू विभिन्न कारणहरूले गर्दा छुटेका पनि हुन सक्छन्, उनीहरूले शिविरको फाइदा लिन सकेनन्। उनीहरूलाई यहाँहरूले के कसरी सुविधा दिनुहुन्छ? उनीहरूले चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी लिन मन लाग्यो, स्वास्थ्य परामर्श लिन मन लाग्यो भने त्यो सुविधा यहाँको स्वास्थ्य चौकीमा छ कि छैन?
अवश्य पनि छ सर, हामीले दिनौँ दिनौँ जस्तो हामीले त्यस्ता केसहरू ह्यान्डलिङ गरिराखेका छौँ, फेस गरिराखेका छौँ। र अब त्यस्ता दीर्घरोगी अथवा स्वास्थ्यको विषयमा अथवा कुनै पनि रोगको विषयमा जान्न बुझ्न खोजेसम्म हामीले हाम्रो नलेजले हामीले के गरेका छौँ, उहाँहरूलाई परामर्श गरेका छौँ अथवा सिकाएका छौँ होइन। अब के हो सर?
अब अवश्य पनि यो शिविरको जानकारी पछाडि अब हामी अन्य विषयमा प्रवेश गरौँ। अन्य समयमा चाहिँ बडिगाड ९ का नागरिकहरूलाई स्वास्थ्य सेवा के कसरी दिइरहनु भएको छ, कतिको सहज छ, यसको बारेमा पनि जानकारी बनाउनुहोस् न।
अब यस्तो छ सर, यो हाम्रो विश्वमा फैलिरहेको कोरोना सबैलाई एउटा तहसनहस बनाइरहेको अवस्थामा हामीले जनस्वास्थ्यका मापदण्डहरू अप्नाएर र जस अन्तर्गत अब हामीले दीर्घरोगीदेखि लिएर विशेष गरेर हामी कहाँ सामान्य उपचार हुने भएकाले सबै एउटा स्वास्थ्य संस्थाले पनि एउटा वडा लेभलको संस्था सामान्य उपचार हुने भएकाले हामी चाहिँ अब उहाँहरूलाई हाम्रो नलेजले भएसम्म हामीसँग उपलब्ध भएका स्रोत साधन औषधि औजारहरू होइन, जति स्रोत साधनको रूपमा चाहिँ हामीले उहाँहरूलाई सन्तुष्टि अथवा उहाँहरूलाई सेवा दिँदै आएका छौँ। र प्लस उहाँलाई एउटा कोभिड-19का जनस्वास्थ्यका मापदण्डहरू अप्नाउने कुराहरू विषयमा अनि त्यस पछाडि सरसफाइका कुराहरूमा अनि प्लस अरू दीर्घ रोगले स्वस्थ जीवनशैली अप्नाउनेको विषयमा विभिन्न विभिन्न समयमा हामीले महिला स्वास्थ्य स्वयंसेविकादेखि लाएर विभिन्न त्यहाँका वार्ड नम्बर 9का नागरिक सम्पूर्णलाई हामीले के गरेका छौँ भने यस्ता स्वस्थ जीवनशैली अप्नाउने सम्बन्धी पनि ठाउँ ठाउँमा हामी अभिमुखीकरण कार्यक्रम गरिराखेका छौँ, होइन? त्यही हो।
पक्कै पनि यहाँले जानकारी बनाउनु भयो। अन्य समयमा पनि नागरिकहरूको स्वास्थ्यको लागि चाहिँ यहाँहरू लागि परेको विभिन्न कार्यक्रमहरू गरिरहेको कुरा जानकारी बनाउनु भयो। अन्य समयमा जटिल खालका कुनै पनि बिरामीहरूलाई अरू बाहिरको अस्पतालमा, ठुलो अस्पतालमा रिफर गर्नु पर्यो भने अवस्था के छ? सडक सञ्जालको अवस्था बडिगाड 9मा के कस्तो छ?
अब यस्तो छ, कहाँ हुन्छ, अब मैले भने अघि विशेषज्ञ र हामी कहाँ ल्याउने समस्या एउटै हो। बिरामीले एउटा विशेषज्ञ डाक्टरसँग गएर समस्या बताउनु र हामी कहाँ सेम हुन्छ। किनकि हामीले हिस्ट्रीको आधारमा हामी 80% सम्म हामीले गल्ती पनि बिरामीको फाइनल डायग्नोसिस गर्न सक्दैनौँ, तर बिरामीको डायग्नोसिस गर्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले दीर्घ रोगमा हामीले के गर्छौँ भने के मात्रै नगरे म एउटा संस्था प्रमुख भएको हुनाले अरू टिम हुनुहुन्छ, अरू हाम्रो साथी सहकर्मीहरू हुनुहुन्छ, उसँग के हुन्छ एउटा टिम कुनै पनि जस्तो कि अब हामीले मुटुको पत्ता लगाउनु पऱ्यो भने मुटुको चाल सुन्छौँ, हामीले प्रेसर हेर्छौँ, यो साइड त्यहाँ हुने भाइटल अर्गानहरू त्यहाँ हामीले सम्पूर्ण चाल हेर्छौँ, त्यहाँको चलायमान हेर्छौँ। अनि त्यस पछाडि गएर हामीले ल तपाईँको मुटुको समस्या छ कि मुटुको चाल तलमाथि नर्मल र एबनर्मल त हामी छुट्याउन सक्छौँ। नर्मल र एबनर्मल हुँदै जाँदाखेरि ल तपाईँको मुटुको चाल एबनर्मल छ, असामान्य जस्तो देखिन्छ, एकपटक चाहिँ फलानु अस्पताल अथवा फलानु डाक्टरसँग गएर देखाउनुहोस् है भनेर हामी चाहिँ डक्टरसँगै हामी कन्ट्याक्ट गर्न सक्छौँ। किनकि मैले योभन्दा अगाडि अस्पतालमा पनि काम गरेको भन्दा मैले के भने सिधै डक्टरहरूलाई पनि मैले कन्ट्याक्ट गरेको, पोखरा हुन्छ कि बुटोल हुन्छ कि पाल्पा हुन्छ कि कहाँ हुन्छ उहाँहरू बिरामी जाने भएपछि काठमाडौँ गङ्गालाल अस्पतालसम्म पनि मैले कन्ट्याक्ट गरेर बिरामी पठाएको रेकर्ड छ। र हाम्रो सेवा दिएको त्यसरी छ, बिरामीले कसरी सहज पार्नु हुन्छ त्यसरी मिलाएर गइरहेका छौँ, सेवा दिइरहेको अवस्था छ।
त्यसै गरी कुराकानी गरिरहँदा अर्को कुरा जोड्न मन लाग्यो, यहाँको स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ कि छैन, छ भने अवस्था कस्तो छ? त्यहाँ तालिम प्राप्त कर्मचारीहरूले डेलिभरी गराउँछन् कि अथवा यो बर्थिङ सेन्टरको अवस्था कस्तो छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
बर्थिङ सेन्टर हाम्रो स्वास्थ्य बर्थिङ सेन्टर हो सर, जसमा हाम्रो बर्थिङ सेन्टरको सेवा दिँदै गर्दाखेरि हाम्रोमा तालिम प्राप्त नर्सहरू हुनुहुन्छ। अहिले हामी कहाँ अब दुईजना हुनुहुन्छ, दुईजनै तालिम प्राप्त हुनुहुन्छ। र भर्खरै एकजना प्रेम कुमारी सिस्टर प्रेम कुमारी केसी पनि राष्ट्रिय स्वास्थ्य अवार्डबाट उहाँ सम्मानित हुनुभएको छ। हामीलाई एकदम खुसी लाग्यो। उहाँ जस उहाँ तालिम प्राप्त दुवैजना तालिम प्राप्त हुनुहुन्छ र अवश्य पनि उहाँको दुईजना नर्सहरूको स्टाफको नलेज भएसँग उहाँले सेवा दिइराख्नु भएको छ र राम्रो भएको छ। जो सामान्य डेलिभरी हामी कहाँ बाहिर रिफर गर्नु पर्छ, हामी कहाँ डेलिभरी हामीले सेवा दिएर उहाँहरूलाई त्यहाँबाट दिने सेवा सुविधा चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। राम्रो छ।
अनि जस्तै अन्य स्वास्थ्य उपचार गराइरहँदाखेरि नागरिकहरूलाई अन्य स्वास्थ्य उपचार गराइरहँदा स्वास्थ्य उपकरणको अवस्था के कतिको छ, औषधिको मात्रा पर्याप्त मात्रामा छ कि छैन, यसको बारेमा पनि जानकारी बनाइदिनुहोस् न।
अब औषधि त अब के छ भने हाम्रो पालिकाबाट उपलब्ध हुने औषधिहरू बेला बेलामा सर्टेज हुन्छ, होइन? सर्टेज हुन्छ। त्यो अब हुन त अब पालिकामा विभिन्न प्राकृतिक कारण हुन सक्छन् र उपलब्धता विभिन्न कारण हुन सक्छ। तर हामी कहाँ औषधि अब हामी कहाँ हेल्थ पोस्टबाट आउने भनेको 38 किसिमको औषधि हो। त्यो त अब सबै औषधि उपलब्ध त समयअनुसार नहुन सक्छ, होइन? अब जस पालिकाबाट बडिगाड गाउँपालिकाबाट पठाएअनुसार र हाम्रो माग अनुसार आएअनुसार औषधि त हामीसँग उपलब्ध छ र हामीले उपलब्ध गराउन आएका छौँ सर।
गाउँघरमा धामी झाँक्रीमा जाने प्रचलन पनि हुन्छ। बडिगाड ९ का नागरिकहरूमा स्वास्थ्य सेवा र उपचार सम्बन्धी कतिको ज्ञान छ? नागरिकहरूको सचेतनाको लागि यहाँहरूले अस्पतालमा जानुपर्छ है कुनै समस्या भयो भने भनेर चाहिँ त्यस्तो जानकारी बनाउनको लागि यहाँहरूले कुनै कार्यक्रमहरू अथवा केही अभियानहरू सुरु गर्नुभएको छ कि छैन?
हामीले विगत 2 वर्ष यो कोभिड-19 फैलिनुभन्दा अगाडि हामीले सुवार्ता परियोजनासँग समन्वय गरेर हामीले एउटा धामी झाँक्रीको एउटा कार्यक्रम राखेका थियौँ र त्यसमा चाहिँ एकदम राम्रो कार्यक्रम थियो र त्यहाँ समग्र वार्ड नम्बरका धामी झाँक्रीहरूलाई समेटेर हामीले उहाँहरूलाई कमसेकम जस्तो एउटा बच्चालाई पखाला लाग्दै गर्दाखेरि आइएमएनसिआई सिबिआइएमएनसिआई गाइडलाइनमा फलो गरेर जस्तो कि विशेष गरेर एडल्ट मान्छे भन्दा अलिकति फुटाउने झारफुक गर्ने चलन छ होइन। अब जुनसुकै ठाउँमा पनि अब झारफुक गर्ने छ। त्यसमा चाहिँ के छ भने अब हामीले चाहिँ सिबिआइएमएनसिआई होइन एक बाल एकीकृत बाल व्यवस्थापन भन्ने त्यसमा चाहिँ के छ भने हामीले चाहिँ उहाँहरूलाई के जस्तो एउटा बच्चालाई पखाला लाग्यो भने कमसेकम धामी झाँक्रीको भनेको विश्वास गर्ने ठाउँमा कमसेकम एक गिलास ल फुटेर पानी दिनुहोस्। त्यति बेला बच्चाको मृगौला फेल हुनबाट एउटा आन्द्रा सुक्नबाट बच्छन्। त्यस्ता त्यस्ता विषयलाई जोडेर उहाँलाई हामीले एउटा अभिमुखीकरण अभिमुखीकरणको कार्यक्रम राखेका थियौँ। उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभएको थियो र उहाँहरूको अझ के छ यस्ता कार्यक्रम आउँदैनन् भनेर यो स्वयं आफै धामी झाँक्री पनि मोटिभेट भएर त्यो कार्यक्रममा चाहिँ बाख लाग्दो एकदम सहभागी भइदिनु भएको थियो। र अब अहिले हामीले चाहिँ विगत 2 वर्षदेखि त्यस्ता कार्यक्रम गरेका थियौँ, किनकि अब यो सबैलाई कोभिड-19 फैलिएको कारणले गर्दाखेरि यस्ता कार्यक्रम हामीले अब सावित्रा टोल स्तरीय कार्यक्रम, एउटा वडा स्तरीय कार्यक्रम धेरै ह्याम्पर भएको छ। र आगामी दिनमा अब पक्कै पनि हामीलाई एउटा स्वास्थ्यको मापदण्ड अपनाउँदै र यही कोभिड-19 लड्दै हामीले त्यस्ता कार्यक्रम पक्कै पनि।
आजको कार्यक्रम बडिगाड गतिविधिमा हामीले दर्लिङ स्वास्थ्य चौकी बडिगाड ९ का प्रमुख डिलबहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। जस्तो यहाँलाई मलाई सोध्न मन लाग्यो, अहिले त सङ्घीयता लागू भइसके पछाडि गाउँ गाउँमा सिंहदरबार भनेर त्यो भनिन्छ होइन, अहिले त पालिकासँग धेरै अधिकारहरू पनि छ, पालिकाले धेरै अधिकारहरू पाएको छ। यहाँलाई चाहिँ बडिगाड गाउँपालिकाले के कति साथ सहयोग दिइरहेको छ अथवा पालिकासँग यहाँहरूले के कसरी सहकार्य गरिरहनु भएको छ?
अब सिंहदरबार भने जस्तो हामी एउटा कर्मचारी हो, कर्मचारीलाई भन्दा विशेष गरेर एउटा सेवकलाई सन्तुष्टि हुनुहुन्छ। अझ हजुरहरू विशेष गरेर मिडियाले होइन, मिडियाको जमाना छ अहिले, मिडियाले नै स्वयं हामीलाई भन्दा हामी चाहिँ एउटा पालिकाभित्र कर्मचारी हौँ, पालिकाभित्र कर्मचारी हौँ। त्यसले गर्दा हामीले त के स्वाभाविक रूपमा हामीले राम्रो काम गरिरहेको छौँ भन्छौँ, तर के हो भने बडिगाड गाउँपालिका अन्तर्गत सम्पूर्ण सेवकराई यहाँका नागरिकलाई यो प्रश्न उहाँले सोध्दै गर्दा उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ र यो हाम्रो अहिले एउटा बडिगाडको समग्र स्थानीय चुनाव पछाडि कस्तो काम कारबाही भएर कस्तो सन्तोषजनक काम गरिरहेका छन् र के कस्ता सहजीकरण भएका छन् र एउटा नागरिक गाउँपालिकाका नागरिकलाई कतिको सहज भएको छ र कस्तो भूमिका खेलिरहेका भन्ने कुरा चाहिँ विशेष गरेर अझ सेवकराईलाई सोद्धाखेरि राम्रो हुन्छ। मेरो तर्फबाट भन्नुपर्दा त राम्रो गरिरहेका छौँ, समग्र पालिकाले राम्रो गरिरहेको छ र आगामी दिनमा पक्कै पनि अब कार्यक्रम पनि गर्नेछौँ जस्तो लाग्छ।
यहाँले पक्कै पनि जानकारी बनाउनुभयो, पालिकाले सहयोग गरिरहेको छ, साथ दिइरहेको छ भनेर यहाँले जानकारी बनाउनुभयो। यसरी चाहिँ नागरिकहरूको सेवाको लागि होइन, स्वास्थ्यको लागि यहाँहरू दिनरात नभनिकन खटिरहनु भएको हुन्छ, जुनसुकै बेला पनि खटिरहनु भएको छ। यहाँहरूको कामहरूको कदर गर्दै सरकारले अथवा स्थानीय तहले यहाँहरूलाई प्रोत्साहन गरेको अथवा चाहिँ केही कामहरू गरेको त्यस्तो छ कि छैन यहाँहरूलाई?
यस्तो छ, हामी भनौँ एउटा सेवा गर्दाखेरि हामीलाई स्वास्थ्यमा उपचार गर्दाखेरि एउटा बसेर काम गर्न चुनौती छँदैछ। तीमाथि हामीलाई कोभिड-19 गर्दा बढी चुनौती बनाएको छ र सुरुको अब स्वास्थ्य कर्मीहरूको मनोबल बढाउन र मनोबल बढाउनको लागि बडिगाड गाउँपालिका सुरुको भनौँ कोभिड-19 को फेजमा सुरुको उसमा फेजमा सबैलाई अब भनौँ कोरोना एउटा भनौँ न एउटा उपलब्ध गराउनु भएको थियो, हामीलाई यस भत्ता उपलब्ध गराउनु भएको थियो। पछिल्लो देश फर्किनु भएको साथीहरूले पाउनुभएको छ होइन। प्लस अब के छ भने पालिकाबाट अझै पनि स्वास्थ्य कर्मीहरूको त्यस्तो भनौँ न कुनै पनि भनौँ एउटा मनोबल बढाउनको लागि भनौँ अझ बढी चाहिन्छ जस्तो लाग्छ मलाई। मनोबल बढाउनलाई अब त्यतिले मात्रै पुग्दैन होइन, अब त्यहाँ उपलब्ध स्रोत साधनदेखि लिएर अब स्वास्थ्य कर्मीहरूलाई चाहिने स्रोत साधन भए औजारहरू हुन सक्छ होइन, मात्रै अब एउटा भत्ता मात्रै नभएर मनोबल बढाउनको लागि सल्लाह जस्तो देखिन्छ सर।
पक्कै पनि स्वास्थ्य कर्मीले काम गरिसके पछाडि होइन पालिकाले स्थानीय सरकारले देखिदियोस् होइन, आफ्नो कामको मूल्याङ्कन होस् भन्ने अब जसलाई पनि हुन्छ। यहाँहरूको मनोबल उच्च बनाउनको लागि पालिकाले हाम्रो यो कुराकानी सुनिसके पछाडि यसतिर चाहिँ पक्कै पनि ध्यान आकर्षित होला भन्ने मैले आशा लिएको छु। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुट्याएको अनि यहाँलाई भनौँ लागेको केही मनका कुराहरू छन् भने कार्यक्रमको अन्तिममा राख्न सक्नुहुन्छ।
त्यस्तो केही छैन सर। अब मैले भने अब बडिगाड गाउँपालिका अन्तर्गत मैले भने यही 20 गते एउटा शिविर अघि हजुरले उठाउनु भएको थियो, तर यो हाम्रो एकदमै अवसर हो। सम्पूर्ण बडिगाड गाउँपालिका अन्तर्गतका सम्बन्धित मैले भने ओठ फाटेको, तालु फाटेको, गिजामा प्वाल भएको, अपरेसन गरेर ओठ ठिक वर्गलाई पक्कै पनि हाम्रो बडी पठाएर म सम्पूर्ण एउटा पिछड़े मान्छे, एउटा जनप्रतिनिधि, एउटा जिम्मेदार व्यक्तिले बसाउँछ भन्ने आशा छ। यति नै सर।
हुन्छ दिलबहादुर सर, हामीलाई यहाँले व्यस्तताको बावजुद पनि समय दिनुभयो। त्यसै गरी यहाँहरूले अब आयोजना गर्दै हुनुहुन्छ शिविर, यो शिविरको पनि शुभकामना छ यहाँहरूलाई। धेरैजना नागरिकहरूले, हामी यही कार्यक्रम मार्फत भन्छौँ, धेरैजना नागरिकहरूले त्यहाँ चाहिँ सेवा लिन जानुहोला होइन, यस्ता समस्या छ भनेर यहाँले कार्यक्रमको बारेमा, कार्यक्रमको बिचमा पनि धेरै जानकारीहरू बनाउनु भयो। हुन्छ, हामीलाई समय दिनुभयो, रेडियो सारथीलाई समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि गरेर मलाई एउटा भनौँ न पहिलो अवसर दिनुभयो यो सारथी फिल्मबाट विभिन्न स्वास्थ्यको विषयमा प्लस अब एउटा शिविर आयोजना भएको शिविर आयोजना हुँदै गरेको शिविरमा पनि उहाँले कुराहरू राख्न दिनुभयो र त्यही कुराहरू सेयर गर्न दिनुभयो र विशेष गरेर सम्पूर्ण सारथी परिवारप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न सम्पूर्ण सुनेर बस्नुभएका श्रोता महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। हस्।
श्रोता, तपाईँले भर्खरै सुन्नुभयो बडिगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ स्वास्थ्य चौकी प्रमुख डिल बहादुर केसीसँग गरिएको कुराकानी। यो कुराकानीसँगै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मेल, हाम्रो सामाजिक सञ्जालमा पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 26औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण सहकर्मी सँगै प्राविधिक कक्षका साथी अनिस पाठक र म कार्यक्रम प्रस्तोता तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्ते।